युट्युबमा हाल्थेँ, हाल्छु, तर मैले रेकर्ड गर्न बिर्सेको रहेछु, आज गरिहालेँ। जो साथीहरूले ब्रान्ड शाह भनेर कमेन्ट गर्नुभयो एकदम सही आन्सर दिनुभएको छ। सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने चाहिँ जनरल लेफ्टिनेन्ट ब्राड शाह हुन्। अर्को प्रश्न छ, सुगौली सन्धि हुँदा नेपालको प्रधानमन्त्री को थिए? आज यस्तै मिक्स गर्नुपर्छ है भन्नुभएको छ। हस्, हुन्छ। सुगौली सन्धि हुँदा नेपालको प्रधानमन्त्री को थिए? सुगौली सन्धि हुँदा नेपालको प्रधानमन्त्री को थिए? सुगौली सन्धि हुँदा नेपालको प्रधानमन्त्री को थिए? सुगौली सन्धि हुँदा नेपालको प्रधानमन्त्री को थिए भनेर सोधेको थिएँ। जो साथीहरूले भीमसेन थापा भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। त्यस्तै गरेर अर्को प्रश्न सोधिहाल्छु, सुगौली सन्धिमा कतिवटा धारा रहेका छन्? सुगौली सन्धिमा कतिवटा धारा रहेका छन्? सुगौली सन्धिमा कतिवटा धारा रहेका छन्? 9 भनेर कमेन्ट गर्नुभएको छ गङ्गा श्रेष्ठले, सही आन्सर। कुमार शर्मा अर्पण दाहालले सही आन्सर दिनुभएको छ। जो साथीहरूले 9 भिक्टर कुमार मगर 9, जो साथीहरूले 9 भनेर देवेन्द्र तिमिल्सिना 9, त्यस्तै गरेर बालकुमार बस्नेत 9, अन्तिमा शाह 9, सजिना नेपाल 9। जो साथीहरूले 9वटा धारा भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। अर्को प्रश्न सोधिहाल्छु, विवेकलाई समाप्त मैले आज पहिलोचोटि देखिरहेको छु। हजुरलाई लाइभमा धेरै धेरै स्वागत छ। नेपाल र भारत बीच गण्डक सम्झौता कहिले भयो? नेपाल र भारत बीच गण्डक सम्झौता कहिले भयो? निकै महत्त्वपूर्ण प्रश्न हुन सक्छ यो। नेपाल र भारत बीच गण्डक सम्झौता कहिले भयो? आगो लगाइदिने हो भन्नुभएको छ। जो जो साथीहरूले विक्रम सम्वत 2016 भन्नुभएको छ एकदम सही आन्सर। र 1959 भन्ने साथीहरू पनि सही आन्सर, किन भन्दाखेरि त्यो चाहिँ सनमा हो है त आन्सर। सुजया नेपालले 1959 भन्नुभएको रहेछ, भिक्टर कुमार मगरले 2011 भन्नुभएको रहेछ, दीक्षा दाहाल 1959तिर भन्नुभएको रहेछ। मैले सही आन्सर दिने साथीहरूको मात्र कमेन्ट पढेको छु, त्यो भएर अरू कुरा अरू छुन्नै सक्छ। 2016 मङ्सिर 19 भन्नुभएको छ, एकदमै सही आन्सर आएको छ। 2016 मङ्सिर 19 र सन् 1959 डिसेम्बर 4मा नेपाल र भारतबीच गण्डक सम्झौता भएको हो। गण्डक सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने उप प्रधानमन्त्रीको हुन्? नेपालको तर्फबाट हस्ताक्षर गर्ने उप प्रधानमन्त्रीको हुन्? नेपालको तर्फबाट हस्ताक्षर गर्ने उप प्रधानमन्त्रीको हुन्? महावीर शमशेर आयो, भगवान साई सहाय र सुवर्ण शमशेर जवराले नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए। यसको सही आन्सर चाहिँ कुमार शर्मा अर्पण दाहालले दिनुभएको छ। कुमार शर्मा अर्पण दाहालले भने जस्तै नेपालको तर्फबाट सुवर्ण शमशेर जवराले हस्ताक्षर गरेका हुन् भने भारतको तर्फबाट कसले गरेका हुन्? भारतको तर्फबाट कसले गरेका हुन्? सजिना नेपालले अगाडि गरेको कमेन्ट भारतका तर्फबाट गरेको हस्ताक्षर गरेको व्यक्ति हुन्, त्यही इन्डिया हो भन्नुभएको छ। अगाडि गर्नुभएको थियो, नझुक्किनु होला। नेपालबाट चाहिँ सुवर्ण शमशेरले हो भने भारतबाट चाहिँ भगवान सहायले हो। सही आन्सर आएको छ सजिना नेपाल र गणेश तामाङबाट है त। अर्को प्रश्न सोधिहाल्छु, नेपाल र भारत बीच कोशी सम्झौता कहिले भयो? मितिमा उत्तर भन्नुपर्ने हुन्छ। नेपाल र भारत बीच कोशी सम्झौता कहिले भयो? नेपाल र भारत बीच कोशी सम्झौता कहिले भयो?
2011 1 महिना 13 गते अलिकति चाहिँ मिस्टेक हुन पुग्यो। वैशाख 12 सही एन्सर आएको छ, 2011 वैशाख 12। अब साथीहरू यसलाई सम्झिने आइडिया कसरी भन्दाखेरि 2011 र एक महिना सम्झिसके पछाडि अरू सम्झिनु परेन, 11 प्लस 1 इजिकल टु 12, 2011 प्लस 1 इजिकल टु 12, त्यो भएर 12 हो कि 13 भनेर नझुक्किनु होला। दीक्षा दाहालले 1994 भन्नुभएको छ, त्यसको लागि पनि म भनिदिइहाल्छु। सन् 1994 अप्रिल 25, सन् 1954 अप्रिल 25मा अङ्ग्रेजी डेट हेर्ने हो भने र नेपाली डेट हेर्ने हो भने 2011 1 महिना 12 गते, 2011 प्लस 1 इजिकल टु 12 है त। कोशीको लागि यसरी सम्झिनु होला। 11 अनि भूकम्प भन्नुभएको छ। ए 2011 अनि भूकम्प भनेर सम्झे पनि भयो, राम्रो आइडिया। अर्को प्रश्न रहेको छ, सुगौली सन्धिमा कतिवटा धारा रहेका छन्? सरी, कोशी सम्झौतामा कतिवटा धारा रहेका छन्? कोशी सम्झौतामा कतिवटा धारा रहेका छन्? ठिक छ, ठिक छ। जो साथीहरूले 18 भनेर कमेन्ट गर्नुभएको छ, निकै सही आन्सर दिनुभएको छ। अर्को प्रश्न सोधिहाल्छु, कोशी सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थिए? कोशी सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थिए? कोशी सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थिए? मातृका प्रसाद भनेर कुमार शर्मा अर्पण दाहालले सही आन्सर दिनुभएको छ। सेरे भन्नुभएको छ होइन, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो जुन बेला नेपाल र भारतबीच कोशी सम्झौता भएको थियो। त्यस्तै गरेर कोशी सम्झौतामा नेपालको तर्फबाट महावीर शमशेरले हस्ताक्षर गरेका थिए भने भारतको तर्फबाट गुलजारीलाल नन्दलालले हस्ताक्षर गरेका थिए। यो सन्धि चाहिँ 199 वर्षको लागि गरिएको छ। कोशी सम्झौताको आयु चाहिँ 199 वर्ष रहेको छ। त्यस्तै गरेर महाकाली सम्झौता कहिले भएको थियो? मैले सोधिरहेको छु महाकाली सम्झौता कहिले भएको थियो भनेर। 2051 भन्नुभएको छ, अलिकति बिग्रिसकेको छ। 2052 माघ 15 गते भन्नुभएको छ, थोरै बिग्रियो। 2052 भन्ने कमेन्टसम्म चाहिँ मिलिरहेको छ। 2052 भन्नुभएको छ सजिना नेपालले, त्यस्तै गरेर डिकेएस सिंहले, गणेश तामाङले, बालकुमार बस्नेत। यसको सही आन्सर भनिहाल्छु, विक्रम सम्वत 2052 साल माघ महिना 29 गते भएको थियो। विक्रम सम्वत 2052 माघ महिना 29 गते भएको थियो र 2053 साल असोज 4 गते नेपालको संसदबाट पारित भएको थियो। त्यही भएर साथीहरू 52 र 53मा झुक्किनु भएको रहेछ। संसदबाट पारित भएको चाहिँ 2053 सालमा र यो सन्धि भएको मिति चाहिँ 2052 सालमा। अब चाहिँ नझुक्किनु होला है त। 53 असोज 4मा सम्झौता पारित भएको भन्नुभएको छ, सही आन्सर हो यो पनि, एकदमै सही कुरा। अर्को प्रश्न सोधिहाल्छु, महाकाली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? साथीहरूले धेरै नै कमेन्ट गरिराख्नु भएको छ। ल, महाकाली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? महाकाली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् भनेर सोधेको थिएँ। कुमार शर्मा अर्पण दाहालले सही आन्सर दिनुभएको छ। प्रकाश चन्द्र लोहनी भन्नुभएको छ होइन। नेपालको तर्फबाट शेरबहादुर देउवाले हस्ताक्षर गरेका थिए भने भारतको तर्फबाट पीभी नरसिंह रावले हस्ताक्षर गरेका थिए। गौचण्डी शेरबहादुर भन्दै हुनुहुन्छ। र अर्को छ यो सन्धि चाहिँ 75 वर्षको लागि गरिएको हो। यो सन्धि चाहिँ 75 वर्षको लागि गरिएको हो। यो कुरामा पनि नझुक्किनु होला। त्यो त पिएम हो भन्नुभएको छ। ठिक छ। अब हामी अर्कोतिर सेरे ठिक छ। चीनको राजधानी कहाँ रहेको छ? चीनको राजधानी कहाँ रहेको छ? बेजिङ भनेर सत्यको बाटो आएको छ। देवेन्द्र तिमिल्सिना, गणेश तामाङ, विक्रम सी सरू मगर, त्यस पछाडि गौचण्डीले बेजिङ भनेर सबभन्दा पहिला कमेन्ट गर्नुभएको थियो। सजिया नेपालले, त्यस पछाडि गङ्गा श्रेष्ठले, विक्रम सरू मगरले, देवेन्द्र तिमिल्सिना, गणेश तामाङ, सत्यको बाटो, कुमार शर्मा, अर्पण दाहाल, अन्तिमा शाह, भुवन केसी, डिकेएस सिंह सत्यको बाटोले नेक्स्ट भन्नुभएको छ। युएन सोध्नु न भन्नुभएको छ। अब एकैछिनमा हामी युएन आउने छौँ है त। नेपाल र चीन बीचको केरुङ सन्धि कहिले भएको हो? नेपाल र तिब्बतको युद्धमा भए पनि नेपाल र चीन बीच नै भए जस्तो थियो यो सन्धि लगभग लगभग है। चमेली कार्कीलाई सम्भवतः मैले आज पहिलोचोटि देखिरहेको छु, हजुरलाई धेरै धेरै स्वागत छ। बालकुमार बस्नेतलाई सम्भवतः मैले आज पहिलोचोटि देखिरहेको छु, हजुरलाई पनि धेरै धेरै स्वागत छ। 1846 भनेर सही आन्सर आएको छ। जो साथीहरूले 1846 भनेर कमेन्ट गर्नुभएको छ एकदम सही आन्सर दिनुभएको छ। क्विज दामी छ सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अर्को प्रश्न सोधिहालौँ। अब हामी युएनओतिर जाने भनिरहनुभएको छ साथीहरूले। लगभग लगभग अब हामी युएनओतिर नै अगाडि जाउँ है। पहिला चाहिँ लिग अफ नेसन राष्ट्रसङ्घको बारेमा थोरै कुराकानी गरौँ। राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? राष्ट्रसङ्घको स्थापना कहिले भएको भनेर सोधेको थिएँ। सर हजुर कहाँ देखियो भनिरहनु भएको छ। ठिक छ, म पोखरादेखि भनेर पहिलेदेखि भनिरहेको छु। 1920 जनवरी 10 जो साथीहरूले कमेन्ट गर्नुभएको छ एकदम सही आन्सर दिनुभएको छ। राष्ट्रसङ्घको स्थापना 1920 जनवरी 10 भएको थियो है। राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा भनेर देवेन्द्र तिमिल्सिना सबभन्दा पहिला सही आन्सर दिनुभएको छ। डिकेएस सिंह जेनेभा, गणेश तामाङ जेनेभा। जो साथीहरूले जेनेभा भनेर कमेन्ट गर्नुभएको छ एकदम सही आन्सर दिनुभएको छ। राष्ट्रसङ्घ विघटन कहिले भयो? राष्ट्रसङ्घ विघटन कहिले भयो? ठिक छ।
1946। देवेन्द्र तिमिल्सिना सही आन्सर दिनुभएको छ। 1946 अप्रिल 20 गते राष्ट्रसङ्घको चाहिँ विघटन भएको थियो है। अब चाहिँ हामी युएनतर्फ आउँछौँ। युएनको स्थापना कहिले भएको हो? संयुक्त राष्ट्रसङ्घ अर्थात् युएनको स्थापना कहिले भएको हो? 1945। एकदम सही आन्सर आइरहेको छ। देवेन्द्र तिमिल्सिना, दीक्षा दाहाल, सजिना नेपाल, गौजन डी, त्यस्तै गरेर कुमार शर्मा, अर्पण दाहाल। 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो। संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य कुन के हो? संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य के हो? संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य के हो? संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य के हो? It's your world भनेर कमेन्ट आएको थियो दीक्षा दाहाल, त्यस्तै गरेर गौजन डी, देवेन्द्र तिमिल्सिना, कुमार शर्मा, अर्पण दाहाल। जो साथीहरूले it's your world भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घको अर्को नाम के हो? यो तिम्रो विश्व, it's your world सही हो। सजना नेपाल it's your world ठिक छ। बालकुमार बस्नेत थोरै पछाडि हुनुहुन्छ हजुर, लाइभभन्दा कमेन्ट ढिलो भएको कि लाइभभन्दा थोरै पछाडि हो, विचार गर्नु होला। संयुक्त राष्ट्रसङ्घको अर्को नाम के हो भनेर सोधेको थिएँ। विश्व बजार भन्नुभएको छ, अलिकति होइन, अलिकति होइन, विश्व नगर सभा भनेर एक्ज्याक्ट आन्सर चाहिँ सबैभन्दा पहिला आएको थियो कुमार शर्मा अर्पण दाहालबाट हो, होइन गणेश तामाङबाट सबैभन्दा पहिला विश्व नगर सभा भनेर कमेन्ट आएको थियो। त्यस पछाडि कुमार शर्मा अर्पण दाहाल, त्यस्तै गरेर नन्दबहादुर राणाजी, त्यस्तै गरेर भेक्टर कुमार मगर, दीक्षा दाहाल र सजना नेपालले विश्व नगर सभा भनेर कमेन्ट हाल्नुभएको छ, सही आन्सर दिनुभएको छ है त। अर्को प्रश्न रहेको छ, स्थापना कालमा संयुक्त राष्ट्र सङ्घको स्थापना कालमा 21वटा सदस्य राष्ट्र थिए। अब भन्नुहोस् 21औं सदस्य राष्ट्र कुन थियो? स्थापना कालमा 21वटा सदस्य राष्ट्र थिए। अब भन्नुहोस् 21औं सदस्य राष्ट्र कुन थियो? 21औं सदस्य राष्ट्र कुन थियो? सरी 51औं साथीहरू नझुक्किनु होला, म झुक्किएँ, हजुरहरू नझुक्किनु होला है त। 51औं हो, म अलिकति झुक्किएँ है, 21 भनेछ। जो साथीहरूले पोल्यान्ड भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। 51औं देश चाहिँ पोल्यान्ड हो। जो साथीहरूले पोल्यान्ड भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ है त। अर्को प्रश्न सोधिहाल्छु, संयुक्त राष्ट्र सङ्घको अवधारणा ल्याउने व्यक्ति को हुन्? पोल्यान्ड पो हुनुहुन्छ, हजुर पोल्यान्ड हो। संयुक्त राष्ट्र सङ्घको अवधारणा ल्याउने व्यक्ति को हो? 30 जना साथीहरूले हेर्नुभएको छ। मैले लाइभको माथि चाहिँ लिङ्क राखिदिएको छु, त्यहाँ टच गरेर लोकसेवा विथ गुरु भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है। गरिदिनु होला त साथीहरू, ल यति गरिदिनु। लिङ्क राखिदिएको छु, त्यहाँ टच गरेर लोकसेवा विथ गुरु भन्ने युट्युब च्यानललाई र जो जो साथीहरूले रुजवेल्ट भनेर कमेन्ट गर्नुभएको छ अवश्य पनि एफडी रुजवेल्ट, एफडी रुजवेल्ट। जो साथीहरूले फ्रेङ्कलिन रुजवेल्ट भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। अर्को प्रश्न सोधिहाल्छु, संयुक्त राष्ट्रसङ्घको स्थायी पर्यवेक्षक राष्ट्रहरू कतिवटा छन्? संयुक्त राष्ट्रसङ्घको स्थायी पर्यवेक्षक राष्ट्रहरू कतिवटा छन्? हामीले लाइभको 21औं मिनट पार गरिसकेका छौँ। युट्युब च्यानल सब्सक्राइब गरौँ साथीहरू, 35वटा सब्सक्राइब पुगेको छ, कति बढ्दो रहेछ आज हेरौँ है त।
जो साथीहरूले 2 भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। होलेसी र स्टेट अफ प्यालेस्टाइन गरेर दुईवटा राष्ट्र चाहिँ स्थायी पर्यवेक्षक राष्ट्रहरू रहेका छन् है त। त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति धारा रहेका छन्? संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कतिवटा धारा रहेका छन्? होलेसी र स्टेट अफ प्यालेस्टाइन है, होप्या भनेर कमेन्ट गर्नुभएको छ, एकदम सही कुरा हो, त्यो सूत्र हो। 111 भनेर जो साथीहरूले कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। कतिवटा अध्याय रहेका छन्? कतिवटा अध्याय रहेका छन्? 19 अध्याय भनेर जो साथीहरूले कमेन्ट गर्नुभएको छ एकदम सही आन्सर। कतिवटा शब्द रहेका छन्? अन्तिमा ढकाल नमस्कार भन्नुभएको छ, नमस्कार। अलिकति ढिलो आउनुभएको रहेछ आज। सब्सक्राइब गर्न सक्नुहुन्छ है, गरिदिनु होला साथीहरू। ल यति गरी जो साथीहरूले 10,000 भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। अर्को प्रश्नतिर मुभ अन गरिहालौँ। संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग कतिवटा रहेका छन्? 6वटा भाषालाई भन्नुभएको छ। ल ठिक छ, मैले त्यो प्रश्न सोधिनँ। 6वटा भाषालाई चाहिँ औपचारिक रूपमा प्रयोगमा ल्याइएको छ, ठिक छ। मुख्य अङ्ग कतिवटा रहेका छन्? मुख्य अङ्ग 6वटा भनेर कमेन्ट आएको छ त गणेश तामाङबाट, एकदमै सही एन्सर। मुख्य अङ्ग चाहिँ 6वटा रहेका छन् है। त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घमा झन्डाको प्रयोग कहिलेबाट गरिएको हो? झन्डाको प्रयोग चाहिँ कहिले गरियो? 2047 भनेर आएको कमेन्टहरू सबै ठिक छ। यसो सम्झिने आइडिया चाहिँ साथीहरू, यदि हजुरहरूले स्थापना कहिले भएको भनेर पढ्नुभएको छ भने झन्डाको प्रयोग कहिले पढेको भनेर पढिरहनु पर्दैन। यसको लागि चाहिँ म एउटा सजिलो आइडिया भनिदिन्छु है त। स्थापना चाहिँ 1945 अक्टोबर 24 भएको हो। अब स्थापना त पछि नै भयो होला झन्डा त, होइन? कि त त्यही बेलामा हुनु पर्यो, होइन भने पछि हुनु पर्यो। स्थापना त पाए त हुँदैन। त्यसरी स्थापना त 2 वर्ष पहिला, साल अनुसार चाहिँ 2 वर्ष पहिला, महिना चाहिँ त्यही महिना नै हुन्छ साथीहरू, महिना कन्स्ट्यान्ट रहन्छ र दिन चाहिँ 4 दिन अगाडि, बुझ्नुभयो? साल 2 साल पछाडि अगाडि, साल चाहिँ 2 पछाडि, दिन चाहिँ 4 अगाडि। भनेको मतलब साल 2 अगाडि भने 2 पछाडि भनेको 1945 को 2 पछाडि भनेको 1947, महिना उही भनेपछि अक्टोबरै भयो। दिन 4 दिन अगाडि, 2 को ठ्याक्क 2 को डबल 4 दिन अगाडि भने पछाडि 24 नभएर 20, यसको मतलब 1947 अक्टोबर 20 मा चाहिँ सर्वप्रथम झन्डाको प्रयोग गरिएको थियो। 1947 अक्टोबर 20 है त। सजिना नेपालले गरेको कमेन्ट सही हो, तर त्यहाँ 2000 भएको रहेछ, झुक्किएर होला पक्कै पनि। दीक्षा दाहाल 1946 डिसेम्बर 7 मा स्वीकृत भएको, 1947 अक्टोबर 20 मा चाहिँ अबदेखि झन्डाको प्रयोग भएको भन्नुभएको छ, अवश्य पनि त्यही होला है त। अर्को प्रश्न सोधिहाल्छु। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? साथीहरूले अगाडि नै आत्तिएर कमेन्ट गरिसक्नुभएको थियो, अब भनिहालौँ। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? न्युयोर्क, अवश्य पनि अमेरिकाको न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय रहेको छ। संयुक्त राष्ट्रसङ्घको स्थापना बडापत्रको कुन धारा बमोजिम भएको हो?
संयुक्त राष्ट्रसङ्घको स्थापना बडापत्रको कुन धारा बमोजिम भएको हो? संयुक्त राष्ट्रसङ्घको स्थापना बडापत्रको कुन धारा बमोजिम भएको भनेर प्रश्न गरेको थिएँ। जो साथीहरूले 110 भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घको स्थापना चाहिँ 110 धारा बमोजिम भएको हो। त्यस्तै गरेर अर्को प्रश्न सोधिहालौँ। संयुक्त राष्ट्रसङ्घको सदस्यता नभए पनि बजेटमा योगदान दिने राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्य नभएरै पनि, संयुक्त राष्ट्रसङ्घको सदस्य नभएरै पनि बजेटमा योगदान दिने राष्ट्र कुन हो भनेर प्रश्न सोधेको छु। होलेसी भनेर कमेन्ट आएको छ गौजन्डीको, अवश्य पनि होलेसी हो। जो साथीहरूले होलेसी भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ है त। अर्को प्रश्न सोधिहालौँ। संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको मुलुक कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको मुलुक कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको मुलुक कुन हो? ताइवान भनेर कमेन्ट आइसकेको छ। गौजन्डी, दीक्षा दाहाल, त्यस्तै गरेर अन्तिमा शाह, सजिना नेपाल, गङ्गा श्रेष्ठ। जो साथीहरूले ताइवान भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको मुलुक चाहिँ ताइवान नै हो। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने मुलुक चाहिँ कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने मुलुक कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने मुलुक कुन हो? इन्डोनेसिया भनेर गौजन्डीले कमेन्ट गरिसक्नुभएको छ। सजिना नेपालले पनि सही आन्सर दिनुभएको छ। अन्तिमा शाह, गङ्गा श्रेष्ठ। जो साथीहरूले इन्डोनेसिया भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। र संयुक्त राष्ट्रसङ्घको सदस्यता हुन चाहिँ तीनवटा शर्तहरू पुरा गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ लेभल आइआईमा सोध्नु सक्छ। ती तीनवटा शर्त चाहिँ म सर र पढाएर सुनाइदिन्छु। पहिलो शर्त, पहिलो सदस्य बन्न चाहने राष्ट्र शान्तिप्रेमी हुनुपर्छ। अर्थात् सदस्य राष्ट्र बन्न चाहने राष्ट्र चाहिँ शान्तिप्रेमी हुनुपर्यो। दोस्रो, बडापत्रमा उल्लेखित दायित्वलाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अन्तिम, यी दायित्वहरूलाई पुरा गर्न इच्छुक र सक्षम हुनुपर्ने। यो पृष्ठभूमिमा भएका राष्ट्रलाई सुरक्षा परिषदको 5 स्थायी सदस्यसहित 9 सदस्यद्वारा सिफारिस भएपछि महासङ्घको 2/3 बहुमतबाट अनुमोदन भएको हुनुपर्दछ। यति शर्तहरू पुरा गर्यो भने चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य चाहिँ हुन पाउँछ। नेपाल चाहिँ 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्यता भएको थियो है त। संयुक्त राष्ट्रसङ्घको बडापत्र कतिपटक संशोधन भएको छ? संयुक्त राष्ट्रसङ्घको वडापत्र कतिपटक संशोधन भएको छ? संयुक्त राष्ट्रसङ्घको बडापत्र कतिपटक संशोधन भएको छ भनेर सोधेको थिएँ। गौजन्डी 5, अन्तिमा शाह 5। जो साथीहरूले 5 पटक भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को हुन्? मितेश यादव। नमस्कार सर भन्नुभएको छ। नमस्कार मिथिलेश यादव, हजुरलाई धेरै धेरै नमस्कार छ, स्वागत छ।
संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव कुन हो भनेर सोधिरहेको छु। हर्क बोहरा, हर्क बोहरा। सम्भवतः मैले उहाँलाई आज पहिलोचोटि देखिरहेको छु। हजुरलाई धेरै धेरै स्वागत छ। जो साथीहरूले ट्रिक बेली भनेर कमेन्ट गर्नुभएको छ, एकदमै सही आन्सर दिनुभएको छ। अर्को प्रश्न सोधिहाल्छु, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ कहाँ रहेको छ? अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ को प्रधान कार्यालय कहाँ रहेको छ? समय सुरु हुन्छ। आइएलओ को प्रधान कार्यालय कहाँ रहेको छ? आज चाहिँ हामी एक घन्टा मात्र लाइभ आउनेछौँ साथीहरू है। आज चाहिँ हामी 1.5 घन्टा आउँदैनौँ, मेरो अलिकति बाहिर काम छ अलिकति है। जो साथीहरूले जेनेभा भनेर कमेन्ट गर्नुभएको छ, सही आन्सर दिनुभएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ को प्रधान कार्यालय जेनेभामा रहेको छ। त्यस्तै गरेर खाद्य तथा कृषि सङ्गठन एफएओ को कार्यालय कहाँ रहेको छ? खाद्य तथा कृषि सङ्गठन एफएओ को कार्यालय कहाँ रहेको छ? खाद्य तथा कृषि सङ्गठन एफएओ को प्रधान कार्यालय कहाँ रहेको छ? Thank you sir भन्नुभएको छ। आज म सुत्छु भन्नुभएको छ। रोम। टाइम त यही ठिक छ नि होइन? टाइम त यही नै गर्नुपर्छ कि फेरि धेरै पछाडि बस्दा पनि मलाई पनि खाने समयहरू मिलिरहेको छैन, त्यही भएर 7देखि 9:30, 7:30देखि 8:30 गर्नु पर्यो जस्तो लागिरहेको छ मलाई पनि। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ आइसिएओ को प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोधेको थिएँ। मन्ट्रियल क्यानाडा भनेर देवेन्द्र तिमिल्सिनाले सही आन्सर दिनुभएको छ। त्यस्तै गरेर गौचण्डीले पनि सही आन्सर दिनुभएको छ। जो साथीहरूले क्यानाडा भनेर कमेन्ट गर्नुभएको छ, एकदम सही आन्सर दिनुभएको छ है त। तुल मगर आज अलिकति ढिलो देखेँ हजुरलाई, धेरै धेरै स्वागत छ। म प्रश्न सोधिहाल्छु, विश्व स्वास्थ्य सङ्गठन WHO को प्रधान कार्यालय कहाँ रहेको छ? विश्व स्वास्थ्य सङ्गठन WHO को प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा भनेर जो साथीहरूले कमेन्ट गर्नुभएको छ, एकदमै सही आन्सर दिनुभएको छ। त्यस्तै गरेर प्रश्न सोधिहाल्छु, सांस्कृतिक राष्ट्रिय सङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन अर्थात् युनेस्को को प्रधान कार्यालय कहाँ रहेको छ? युनेस्को को प्रधान कार्यालय कहाँ रहेको छ? युनेस्को को प्रधान कार्यालय कहाँ रहेको छ? जो साथीहरूले फ्रान्सको पेरिस भनेर कमेन्ट गर्नुभएको छ, एकदमै सही आन्सर दिनुभएको छ। एफएओ को फुल फर्म के हो साथीहरू? एफएओ को फुल फर्म के हो? Thank you sir for welcome भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई धेरै धेरै स्वागत छ। हामी हरेक दिन यही समयमा लाइभ आउँछौँ, हजुरलाई समय मिल्छ भने जोडिन सक्नुहुन्छ है त। एफएओ को फुल फर्म चाहिँ Food and Agriculture Organization of the United Nation, Food and Agriculture Organization of the United Nation रहेको छ। Food and Agriculture Organization ठिक छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपी को प्रधान कार्यालय कहाँ रहेको छ? युएनडिपी को प्रधान कार्यालय कहाँ रहेको छ? युएनडिपी को प्रधान कार्यालय कहाँ रहेको छ? न्युयोर्कको अमेरिकाको न्युयोर्कमा रहेको छ साथीहरू। जो जो साथी देवेन्द्र तिमिल्सिना र नन्द बहादुर राणाले चाहिँ सही आन्सर दिनुभएको छ। प्याकेज डिल केसँग सम्बन्धित छ? प्याकेज डिल केसँग सम्बन्धित छ?
प्याकेज डिल केसँग सम्बन्धित छ? अर्को प्रश्न रहेको छ। हामी समयको अन्त्य अन्त्यमा छौँ। सदस्यता, ठिक छ, धेरैवटा सदस्यता, ठिक छ, ठिक छ, हो, एकदम सही आन्सर आएको छ। कन्सेप्ट चाहिँ मिलिरहेको छ क्या, ठिक छ। 16वटा देश युएनको सदस्य भएको दिन, एकदम सही आन्सर आएको छ, झन् प्रष्टसँग आयो, 16 राष्ट्र हो एकदम। ल ठिक छ साथीहरू। सन् 1955 डिसेम्बर 14मा एकै ताल 16वटा राष्ट्रले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउने प्रस्ताव महासभाबाट अनुमोदन गरेको थियो। यो प्रस्तावलाई चाहिँ प्याकेज डिल भनिन्छ। नेपाल पनि प्याकेज डिल अनुसार संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो है। त्यस्तै गरेर विश्वका लागि एक प्रस्ताव, विश्वका लागि एक प्रस्ताव कसले पेश गरेको हो? यो प्रस्तावमा चाहिँ शान्ति, आर्थिक, सामाजिक न्याय, प्रजातन्त्र र वातावरणलाई विकासका प्रमुख 5 आयाम मानिएको र कुनै एकको अभावमा विकास हुन नसक्ने कुरा उल्लेख गरिएको थियो। नेपाललाई त निकाल्नु पर्ने अब युएनबाट भन्नुभएको छ, निक्लिन्न होला। एफडी रुजवेल्ट भन्नुभएको छ, अलिकति मिलेन। त्यो बेलाका दैनिक हुन्छ सर क्लास यही टाइममा हो भने हजुर यही समयमा हरेक दिन यही समयमा हुन्छ। हर्क बोहरा, हर्क बोहराजी हजुर अलिकति लाइभभन्दा थोरै पछाडि हुनुहुन्छ क्या हो है, अलिकति अगाडि आउनु होला। हरेक दिन यही समयमा अर्थात् 7 बजीदेखि 8:30सम्म लाइभ हुन्छ है त। र विश्वको लागि एक प्रस्ताव भन्ने प्रस्ताव चाहिँ डाक्टर बुर्कोस घालीले प्रस्ताव ल्याएका हुन्। यो चाहिँ एकजना साथीले सही आन्सर दिएको देखिरहेको थिएँ मैले, तर उहाँको नाम चाहिँ मैले किन पढ्न पाइनँ? कफी अन्ना गुटेर सायद डिलिट भएको रहेछ। ल ठिक छ। शान्तिको लागि एक प्रस्ताव, शान्तिको लागि एक प्रस्ताव, यो प्रस्ताव चाहिँ अर्थात् शान्तिको लागि एक प्रस्ताव नामक प्रस्ताव कसले पेश गरेको हो? शान्तिको लागि एक प्रस्ताव नामक प्रस्ताव कसले पारित गरेको हो? र यो पनि बुर्कोस घालीले हो। गणेश तामाङले त्यही भनेर कमेन्ट गर्नुभएको रहेछ, एकदम सही आन्सर। अर्को प्रश्न सोधिहाल्छु, शान्ति क्रान्ति प्रस्ताव कसले पारित गरेको हो? क्वाइट रिभोल्युसन, क्वाइट रिभोल्युसन अर्थात् शान्ति क्रान्ति को प्रस्ताव कसले पारित गरेको हो? र यसको सही आन्सर रहेको छ कोफी अन्ना। र यसको सही आन्सर दिन सफल हुनुभएको छ देवेन्द्र तिमिल्सिना। देवेन्द्र तिमिल्सिनाले सही आन्सर दिनुभएको छ। त्यस्तै गरेर तुल मगरले पनि सही आन्सर दिनुभएको छ, गणेश तामाङले पनि सही आन्सर दिनुभएको छ, नन्दबहादुर राणाले पनि सही आन्सर दिनुभएको छ, कुमार शर्मा अर्पण दाहालले पनि सही आन्सर दिनुभएको छ। ज्ञानचन्द्र आचार्य युएनको उच्च पदमा पुग्ने पहिलो नेपाली हुन् भने उनको नियुक्ति कहिले भएको थियो? ज्ञानचन्द्र आचार्यको नियुक्ति कहिले भएको थियो? हजुरहरूले सालमा अर्थात् मितिमा कमेन्ट उत्तर गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ है त। कहिले भएका थिए, उनको नियुक्ति चाहिँ कहिले भएको थियो? पास भन्नुभएको छ 2012 साल अगस्त 14 गते उनको नियुक्ति भएको थियो। र आजको अन्तिम प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ?
अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? 15, 9, 15। जो साथीहरूले 15 भनेर कमेन्ट गर्नुभएको छ एकदम सही आन्सर। तुल मगरले 15 भनेर कमेन्ट गर्नुभएको रहेछ, सही आन्सर हो। 21 भन्दै हुनुहुन्छ गलत। गणेश तामाङ 9 गलत। कुमार शर्मा अर्पण 15 सही। गणेश तामाङ 9 गलत। नन्दबहादुर राणा 15, देवेन्द्र तिमिल्सिना 15, गङ्गा श्रेष्ठ 15, दीक्षा चौधरी 15। र जो साथीहरूले 15 भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। अवश्य पनि अस्ति कोसीमा आएको थियो, 15 भन्नुभएको छ। र आजको एउटा चाहिँ म अर्को प्रश्न अन्तिम गर्छु र आज चाहिँ जाने, अब चाहिँ आज चाहिँ बिदा हुने गर्छौँ है। र अन्तिम प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयको आधिकारिक भाषा कुन कुन हुन्? 5वटा अस्थायी र 10वटा अस्थायी र 5वटा स्थायी गरी 15 जना, कार्यकाल 9 वर्ष भन्नुभएको छ। एकदम मलाई जोडेर जाने मान्छे गइसक्यो भन्नुभएको छ। ठिक छ। तुल मगरले 10 जना अस्थायी र एकदम सही आन्सर यहाँ चाहिँ एकदम प्रष्टसँग गरिदिनु भएको छ उहाँले। र ठिक छ। अन्तर्राष्ट्रिय न्यायालयको औपचारिक भाषा कुन हो भनेर सोधेको थिएँ। ए तेरिको जो साथीहरूले फ्रेन्च र इङ्ग्लिस भनेर कमेन्ट गर्नुभएको छ एकदमै सही आन्सर दिनुभएको छ। साथीहरू जति पनि साथीहरू जोडिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलि हामी यही समयमा आउनेछौँ। भोलि पनि युएनए हुनेछ सम्भवतः, नभए पनि अन्तर्राष्ट्रिय सङ्घ संस्था चाहिँ हुन नै छ, किन भन्दाखेरि धेरै नै छ। युएनको पनि अलिकति क्वेसनहरू बाँकी नै छ। आज चाहिँ अलिकति टाउको पनि दुखिरहेको छ र म थोरै बाहिर पनि जानुपर्ने काम छ। जो साथीहरूले तिनजेलसम्म बस्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हजुरको समय शुभ रहोस्। हजुरलाई लाइभ छुटिरहेको छ र हेर्नु मन लाग्छ भने हामीले युट्युबमा पनि पोस्ट गरिरहेका छौँ है। र अर्को कुरा चाहिँ सकियो भन्दै हुनुहुन्छ, आज चाहिँ सकियो है,